कुखुराको मासु र कुखुराको अन्डामा अहिलेसम्मकै उच्च मूल्य वृद्धि भएको छ। आइतबारसम्म 450 रुपैयाँ प्रति किलो भएको कुखुराको मासुको मूल्य सोमबार 20 रुपैयाँ बढेर 470 पुगेको छ। एक दिन अगाडि प्रति क्यारेट 460 रुपैयाँ पर्ने कुखुराको अन्डामा भने प्रति क्यारेट 50 रुपैयाँ बढेर 510 पुगेको छ। जिउँदो कुखुराको मूल्य पनि वृद्धि भएको छ। जाडो मौसमको तुलनामा वर्षा मौसममा भने अन्डा र मासुको मूल्य वृद्धि हुने गरेको छ। तर अहिले भएको मूल्य वृद्धि एकैचोटिमा बढेको सबभन्दा बढी मूल्य हो। मूल्य बढ्नुको कारण भने राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले सार्वजनिक गरेको छैन। बजारमा माग बढेको र माग अनुसारको आपूर्ति गर्न नसकेका कारण मूल्य बढेको सङ्घको दाबी छ। कुखुराको मासु विक्रेताहरूले भने मूल्य वृद्धिपछि ग्राहक पनि कम आउन थालेको बताएका छन्।
आजको मूल्य कुखुरा 450मा बेचिरहेको छौँ अहिलेसम्म। अब खसी 150मा, अनि अन्डा 450मा क्रेटको ब्रोइलर, लोकल 650मा बेचिरहेको छौँ। हल्का सुनिएको छ, अब बढेर आउँछ होला सायद भन्ने कुरा सुनिएको छ। बढ्ने नै होला, अब घट्ने त क्रमै छैन।
तर उपभोक्ताकर्मीहरूले भने सरकारी निकायबाट अनुगमन नहुँदा र मूल्य निर्धारण नगर्नु मुख्य समस्या रहेको बताएका छन्।
यो चाहिँ कस्तो नै अहिले अन्डा, कुखुराको, खसीको जुन मासुजन्य पदार्थहरूको चाहिँ मूल्य बढ्यो, यसमा चाहिँ राज्य निरीह छ, राज्यले अनुगमनै पनि गर्दैन। मूल्य के कारणले बढ्यो, मूल्य के कारणले घट्छ भन्ने कुरो जनताले थाहा पाउन सकेको छैन। किनभने अहिले मैले बजारमा सोधेको, मैले हिजो मात्रै मासु किनेको थिएँ, अलिकति कुखुरा मासु किन्न गएँ, 450 भन्यो। अब 450 रुपियाँ किलो कुखुराको मासु त्यो के कारणले 450 पुग्यो त भन्ने कुरा चाहिँ तपाईँको चाहिँ न व्यापारीलाई थाहा छ। मैले सोधेको त किनभने कुखुरै छैन बजारमा, चल्लै छैन भन्छ, त्यो त गैर जिम्मेवार कुरा भयो नि। तर चल्लाको अभाव पनि छैन, कुखुराको अभाव पनि छैन, तर यो कस्तो भने राज्यको उपस्थित नभएको कारणले गर्दा मूल्य वृद्धि भएको भन्ने कुरा चाहिँ मैले बुझेको छु।
अहिले भएको मूल्यवृद्धि समस्याले भन्दा पनि आफै समस्या सिर्जना गरेर भएको उपभोक्ताहरूको आरोप छ। कुखुराको चल्लादेखि कुखुराको दानासम्म नेपालमा उत्पादन हुने गरेको छ। तर अचानक मूल्य बढ्नुको कारण भने माग आपूर्तिको सन्तुलन नमिलेपछि मात्रै भएको अर्थशास्त्री सिद्धान्तलाई व्यवसायीले देखाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा सूर्य भट्टराई, काठमाडौँ।